नमस्कार। माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन सम्वादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। नेपालको संविधान कार्यान्वयनको सन्दर्भमा स्थानीय तह अन्तर्गतको दुईटा निर्वाचन सम्पन्न भइसकेको छ। तेस्रो निर्वाचन असोज 2 गते हुन लागेको हो र निर्वाचनका सन्दर्भमा उठेका उम्मेदवारहरू संविधानको कार्यान्वयन मात्रै होइन, भ्रस्टाचार जस्ता विषयवस्तु पनि उठाइरहेका छन्। सुशासन र प्रजातन्त्रको सम्वर्धनमा यसले पुर्याएको महत्त्वपूर्ण योगदान आजको सन्दर्भमा मानिसहरूले चर्चा परिचर्चा गर्छन्। प्रजातन्त्रलाई संस्थागत गर्नुपर्ने, राजनीतिक परिवर्तनलाई स्थायित्वता प्रदान गर्दै देशलाई विकासको केन्द्रमा अगाडि बढाउँदै जनतालाई परिवर्तनको अनुभूति दिलाउनु पर्ने जस्ता विषयवस्तु उठाउँदै आएका छन्। संसदमा विभिन्न प्रकारका छलफलहरू हुन्छन्। विकास र भ्रस्टाचारले पनि त्यहाँ स्थान पाएको छ र भ्रस्टाचार अहिले भन्ने हो भने एउटा नीतिगत रूपमै अघोषित रूपमा यो बढ्दै गएको देखिन्छ। कुनै बेला नेपालका जाने मानेका काङ्ग्रेसका संस्थापक मध्येका एक गणेशमान सिंह नेपालमा शिष्टाचारपूर्वक भ्रस्टाचार बढ्दै गएको भनेर निकै चर्चा कमाउनु भएको थियो यो कुरा सार्वजनिक गर्दा, र त्यो बेलादेखि अहिलेसम्म भ्रस्टाचारका विषयवस्तुले स्थान पाउँदै आएको हो। भ्रस्टाचारका अभियन्ताहरू आफ्नो तर्फबाट हुने गरेका प्रयासहरूलाई अगाडि बढाउँदै भ्रस्टाचार निर्मूल र न्यूनीकरण कसरी गर्ने त्यो सन्दर्भमा जुटेका छ। अहिले पनि आयल निगमका भ्रस्टाचार होस् वा राज्यको अन्य कुनै निकायको भ्रस्टाचार, त्यसले देशलाई राम्रो सन्देश जनतामा पुर्याउन सकेको अवस्था छैन। भ्रस्टाचारलाई रोक्नुपर्ने सबैले यस्तै भन्छन्। कमिसनका खेल जारी छ र यसका रमाइला र नरमाइला पक्षहरू पनि त्यत्तिकै उजागर हुँदै आएको छ। मिडिया र सञ्चार माध्यमका मार्फतबाट उजागर हुने यस्ता विषयवस्तुलाई लिएर एउटा अनौठो स्वाद पाउने श्रोताहरूले हो यस्तै हुँदै नेपालमा भ्रस्टाचार बढ्दै जनतालाई शोषण गर्दै अगाडि बढ्नु र नेपाल पछाडि पर्नुको कारणमध्ये ठम्याउँछन्। आज हामीले भ्रस्टाचार न्यूनीकरण गर्नुपर्ने, भ्रस्टाचारको विरोधमा सशक्त आवाज उठाउने र सुशासनको पक्षमा आवाज बुलन्द गर्ने केदार खड्कालाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ लामो समयदेखि भ्रस्टाचारको विरोधमा आफ्नो कलम पनि, आवाज पनि र व्यवहार पनि देखाउँदै आउनुभएको छ। नेपालमा नीतिगत भ्रस्टाचार मौलाइरहेको छ, के कारणले यस्तो भएको होला?
धन्यवाद बालकृष्णजी, तपाईँले लामो इतिहासलाई पनि कोट्याउनु भयो। भ्रस्टाचार विरुद्धको आन्दोलनमा लामो समयदेखि काम गर्दै अनुभव गर्दै आइयो र केही घटाउन सकिन्छ, भ्रस्टाचार चाहिँ शून्यमा पुर्याउन नसके पनि घटाउन सकिन्छ भन्ने अभियानमा लागेको र अहिले पनि त्यो निरन्तरता नै छ। तर भ्रस्टाचार घट्न सकेको चाहिँ छैन। त्यो मान्यमा चाहिँ म आफै पनि त्यसको केही ऊ चाहिँ दोष चाहिँ म पनि लिन्छु, किन मेरो क्याम्पेनले, हाम्रा साथीहरूको क्याम्पेनले त्यति प्रभाव पार्न सकेन भन्ने लाग्छ। सेवा प्रवाहमा साना कर्मचारीले लिने सेवा दिए बापत शिक्षा, स्वास्थ्य, मालपोत, गुठीमा भएका भ्रस्टाचारमा बढी केन्द्रित थियो भने अब भ्रस्टाचारको परिपक्वता चाहिँ त्योभन्दा माथि गएर अघि तपाईँले पनि उच्चारण गरिसक्नु भएको छ, नीतिगत तहमा गरेको पुगेको छ अहिले भ्रस्टाचार। तल तल चाहिँ भ्रस्टाचार गर्दाखेरि तत्काल कारबाहीमा पर्ने, अहिले भर्खरै पनि तपाईँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको चाहिँ सुब्बा तहको खरदारको घरमा चाहिँ पचासौँ लाख रुपियाँ नोट बोरामा हालेको, ब्यागमा हालेको स्थितिमा देखियो। त्यो चाहिँ सेवा प्रवाह तहको चाहिँ भ्रस्टाचार हो। यो यद्यपि यो ठुलो साइजमा छ यो अङ्क, तैपनि यो सेवा प्रवाह तहको हो। तर योभन्दा सबभन्दा ठुलो भनेको चाहिँ कानुनै बनाएर, पार्लियामेन्टबाट संसदबाट कानुनै बनाएर, नीति नै बनाएर, निर्देशिका नै बनाएर जुन भ्रस्टाचार गर्ने छ, त्यो चाहिँ एउटा त्यसको भोल्युम चाहिँ असाध्यै ठुलो हुन्छ र अहिले भ्रष्टाचारीहरू, सङ्गठित भ्रष्टाचारीहरू चाहिँ यतातिर लागेका छन्। यसमा त संसदमा आफआफ्नो क्षेत्रको विषयगत क्षेत्रको प्रतिनिधित्व गराउने हिसाबले स्वास्थ्य क्षेत्रमा काम गर्ने मानिसहरूले आफ्ना सांसदहरू स्वास्थ्य क्षेत्रसँग आबद्ध भएका, मेडिकल कलेजसँग आबद्ध भएका, शिक्षासँग आबद्ध भएका, यो साझी के अरे कोअपरेटिभसँग आबद्ध भएका, वनसँग आबद्ध भएका जति पनि विषयगत एउटा समूहहरू छन् त्यो समूहहरूले आफ्ना मान्छेहरू नै संसदमा पठाउने, विभिन्न पार्लियामेन्ट्री कमिटीमा चाहिँ उनीहरूलाई पठाउने र त्यहाँबाट नै नीतिगत तहमा नै त्यहाँ डिफेन्ड गर्ने र त्यो आफ्नो अनुकूलको दफा उपदफा धारा उपधाराहरू हाल्ने प्रक्रिया सुरु भएको छ। यो चाहिँ सबभन्दा डरलाग्दो हो। त्यो तपाईँले अहिले स्वास्थ्यमा पनि देख्नुहुन्छ, शिक्षामा पनि देख्नुहुन्छ, बाफियामा तपाईँले त्यसैको चाहिँ उच्च घटना देख्नुभयो, कोअपरेटिभको ऐन बन्दाखेरि त्यही भएको छ, शिक्षाको ऐन बन्दाखेरि त्यही भएको छ। त्यस कारण यो नीतिगत तहमै गएर एउटा स्टेट क्याप्चर गर्ने जुन किसिमको परिपाटी विकास भएको छ यो चाहिँ सबभन्दा डरलाग्दो हो। सार्वजनिक सेवा प्रवाहको तहमा काम गर्दाखेरि सुब्बा खरदार पिएनले, शाखा अधिकृतले, उपसचिवले तलब के अरे केही लिँदाखेरि त्यो सानो तहको र जनतालाई प्रत्यक्ष प्रभाव पार्थ्यो भने, त्यो गरिब जनतालाई प्रभाव पार्थ्यो भने अब त नीतिगत रूपमा नै क्याप्चर गरिसकेपछि त्यो गरिब जनता त कहाँ हो कहाँ हो त उनी हेर्नै देख्नै सकिँदैन। त्यस कारण यो नीतिगत तहको चाहिँ ठुलो।
केदारजी, यो संसदको कुरा गर्नुभयो नि, संसदभित्र यो पूर्व पदाधिकारीहरूको र पूर्व सांसदहरूको पनि भत्ता बढाउनु पर्यो भनेर अनि उहाँहरूलाई व्यवस्था थप गर्नु पर्यो, यो आर्थिक कुराहरू त्यहाँ उठेको छ।
हजुर
यसलाई तपाईँले भ्रष्टाचारको रूपमा लिनुहुन्छ कि यो एउटा स्वाभाविक प्रक्रिया?
बाँकी तपाईँले कति मिठो कुरा जोड्नुभयो यहाँनिर, मिठो कुरा जोड्नुभयो। अब त सांसदहरूलाई पनि सांसद हुन् कि नेपाल सरकारका कर्मचारी हुन्, राष्ट्रपति हुन् कि नेपाल सरकारका कर्मचारी हुन्? यदि कर्मचारी हुन् भने चाहिँ प्रशासन सम्बन्धी निजामती सेवा ऐनले गाइड गर्नु पर्यो उनीहरूलाई। यो संसदीय व्यवस्था छुट्टै, संसदीय ऐन छुट्टै, संसदीय अभ्यास छुट्टै गर्न छोड्नु पर्यो। र यदि उनीहरू कर्मचारीहरू भने अब चाहिँ निजामती सेवा ऐन अन्तर्गत जानु पर्यो र उनीहरूले वृत्ति विकासदेखि लिएर उनीहरूको तलब भत्तादेखि लिएर पेन्सन रिटायरको सम्म त्यहाँ हो। तर हामीले संसदहरूलाई त राजनीतिक आदर्श रूपमा चल्ने, एउटा नीतिगत तहमा एउटा चाहिँ काम गर्ने आदर्श उसको रूपमा चाहिँ क्षेत्रको रूपमा हामीले लिएका थियौँ। तर अब बिस्तारै यो पेसा बन्दै गइरहेको छ। अब यो पेसा बन्दै गएर अहिले तपाईँले देख्नु भएको छ, तपाईँले भर्खरै उच्चारण गर्नुभएको पेन्सनदेखि लिएर वृत्ति विकासदेखि लिएर अब हुँदा हुँदा अब 30-35 दिन बाँकी छ, त्यसको लागि संसद विकासको कोषको पैसा पनि लान खोज्ने यो प्रवृत्ति चाहिँ अब यो सबैभन्दा डरलाग्दो कुरा हो। किनभने नागरिकहरू कोही सन्तुष्ट छैन यस्तो सांसदहरूले देखाएको यो हरकतबाट। राष्ट्रपति उपराष्ट्रपतिज्यूहरूले उहाँको कार्यकाल सकिँदैछ, 2-3 महिनाभन्दा बढी समय छैन, तैपनि यो अन्तिम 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 अवस्थामा चाहिँ यो किसिमको चरित्र देखिन्छ। र यो तेस्रो विश्वको बालकृष्णजी यो समस्या पनि हो। किनभने आएको केही समय 5 वर्षको अवधिमा चुनाव हुन्छ भने आएको केही समय आदर्श रूपमा प्रस्तुत हुने, अनि त्यो आदर्श रूपमा 1-1.5 वर्ष आदर्श रूपमा प्रस्तुत भइसकेपछि आफूलाई स्थापित गर्ने, अनि त्यसपछि बिस्तारै कहाँनिर कहाँ खान पाइन्छ भनेर त्यो लुप होल्सहरू खोज्ने, कर्मचारीसँग कल्युजन गर्ने, ठेकेदारहरूसँग भ्रष्ट व्यक्तिहरूसँग कल्युजन गर्ने, अनि त्यहाँबाट खान सुरु गर्ने। र यो अन्तिम अन्तिम निर्वाचन चाहिँ हुने बेलाको अन्तिम अन्तिम 6 महिना 7 महिना भनेको मुलुकको लागि चाहिँ यो चाहिँ असाध्यै पीडादायी अवस्था हो। आर्थिक अपचलन हुने भनेको यही नै हो। किनभने निर्वाचन हुने र कार्यकाल सकिने अवधि भनेको चाहिँ यो असाध्यै डरलाग्दो चाहिँ समय हो। यही समयमा राज्यको ढुकुटी लुट्ने भनेको यही समय हो। यही बेलामा नै कर्मचारीहरूले पनि नेताहरूलाई चाहिने नचाहिने प्रस्तावहरू लिएर जान्छन्। हजुर त रिटायर हुने बेला भयो, त्यसकारण मेरो अन्तिममा चाहिँ यो गरिदिनु पर्यो, यहाँ गरिदिनु पर्यो, त्यहाँ गर्नु पर्यो, तपाईँको निर्वाचनको लागि मैले पैसा जुटाइदिन्छु भनेर जुन किसिमको कर्मचारी प्रशासनबाट पनि त्यो प्रवृत्ति हुन्छ। र नेताहरूले खाने र जोखिम उठाउने, खाने र जोखिम उठाउने बेला पनि यही हो। अहिलेको डरलाग्दो समय भनेको यही बेला नै हो।
भनेपछि तपाईँले यसलाई भ्रष्टाचारसँग जोड्नुहुन्छ, यो पनि एक प्रकारको भ्रस्टाचार नै हो।
हजुर होइन, यो त भ्रष्टाचारै हो, यो त भ्रष्टाचारै हो। किनभने त्यो भ्रष्टाचारलाई हामीले सिधै त्यो सेवाग्राहीसँग लिएको पैसालाई मात्रै जोड्नु भएन। नीतिगत भ्रष्टाचारदेखि लिएर अब नीतिलाई अपव्याख्या गरेर सुविधा लिन खोज्ने, खान खोज्ने भनेको त एक किसिमको भ्रष्टाचार नै हो। यसलाई तपाईँ नैतिकताको प्रश्न आउँछ।
यसमा त अहिले जुन कानुन ड्राफ्ट भएको छ नि, जुन ड्राफ्ट भएको छ त्यसमा घर भाडादेखि लिएर पत्र पत्रिका, टेलिफोनका सुविधा र अन्य तलब लगायतका कुराहरू त्यसमा समाविष्ट गरिएका छन्।
हजुर हजुर
यसलाई केलाएर तपाईँले हेर्दा कसरी हेर्नुहुन्छ?
बाँकी यसलाई यसरी हेरौँ, हाम्रा सांसदहरूले सांसदले पाउने सुविधा हेर्दाखेरि बेलायत, अमेरिका, अस्ट्रेलिया, जापान हेर्ने, अनि उनीहरूले डेलिभरी गर्दाखेरि चाहिँ बिहारी शैलीको गर्ने अथवा युपी शैलीको गर्ने अथवा बङ्गलादेशी शैलीमा एउटा हुन्छ नि, एउटा तेस्रो विश्वको गर्ने जुन चरित्र छ त्यो देखाउने सुविधा उनीहरू पहिलो विश्वको खोज्ने, अनि डेलिभरी चाहिँ उनीहरू तेस्रो विश्वको गर्ने जुन प्रवृत्ति छ यो नै दुःख लाग्दो कुरा हो। र जुन किसिमले तपाईँले त्यो ऊ चाहिँ सांसदहरूको चाहिँ पैसा उठाउने लिने जुन किसिमको गर्नुभयो, एक किसिमको यसलाई हामीले नीतिगत भ्रस्टाचार भन्नुपर्छ। नीतिगत भ्रस्टाचार भनेको यस्तो खालको डरलाग्दो हुन्छ कि त्यो ऐन कानुन सबै मिलाइएको हुन्छ, सबै मिलाएको हुन्छ। हेर्दाखेरि अदालतमा गएर त्यो मुद्दा हेर्दाखेरि त्यो ऐन कानुन अनुसार नै हुन्छ, तर त्यहाँभित्र अदालत त्यो भित्र चाहिँ जाँदैन, फेरि त्यो भित्र नीतिगत हेर्दैन। हामीले त अदालतलाई पनि के भनेका छौँ भने यदि भ्रस्टाचार भएको तपाईँ देख्नुहुन्न भने हिजोको कर्मचारीको, हिजोको चाहिँ 10 वर्ष अगाडिको कर्मचारीको हैसियत र 10 वर्ष अगाडिको नेताको हैसियत, काठमाडौँमा उनीहरूको बिल्डिङ हेर्नुहोस्, उनीहरूले चढ्ने गाडी हेर्नुहोस्, उनका बच्चा कहाँ पढ्छ त्यो हेर्नुहोस् र उनको ब्याङ्क ब्यालेन्स कति छ त्यति मात्रै हेर्दै पनि पुग्छ भनेर हामीले भन्ने गरेका छौँ। श्रीमतीको कानमा कति गहना छ त्यसबाट थाहा पाउनुहुन्छ भ्रस्टाचार भएको छ कि छैन भन्ने। तर अदालतले के गर्छ भने अदालत पनि आफ्नो अनुकूलको व्याख्या गर्छ। अनुकूलको व्याख्या गर्दाखेरि कहिले चाहिँ निबन्ध शैलीको व्याख्या गर्छ, अदालतले निर्णय दिन्छ र कहिले चाहिँ कानुनभित्र टेक्छ। यो किसिमको अदालतको पनि त्यो इसिजी मेसिनको जस्तो चाहिँ त्यो अप एन्ड डाउनको ड्रइङ हुन्छ नि, एउटा नेतृत्व पुग्दाखेरि अदालत असाध्यै सशक्त हुने अनि अर्को नेतृत्व जाँदाखेरि अदालत फेरि कोल्याप्स हुने, एउटा डिप्रेसनमा जाने अवस्था चाहिँ आउने गरेको छ।
तपाईँले ठिकै भन्नुभयो।
त्यस कारण हजुर
यो अदालत र अख्तियार जो अहिले भ्रस्टाचारलाई रोक्न सक्ने मुख्य थलोको रूपमा अख्तियारको काम हो नि, जनताका आशाका केन्द्रको रूपमा पनि त्यसलाई लिइन्छ, तर जनताले त्यहाँबाट आशातीत उपलब्धि पाएका हुन् तपाईँलाई लाग्छ?
बालकृष्णजी, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा उठाउनु हो, यसलाई त डाउन साइजिङ गरिएको छ, यसको त कुनै एउटा हैसियतै छैन, संवैधानिक हैसियत छ, तर यसको आधा अधिकार कटौती गरिएको छ, सुनियोजित रूपमा कटौती गरिएको छ। त्यो कटौती गर्ने काम अदालतले पनि केही भूमिका खेल्यो र सबभन्दा ठुलो त संसदले भूमिका खेल्यो र उसको चाहिँ त्यहाँभित्र भएको भ्रस्टाचार र अनुचित कार्यको जुन दुईटा प्रावधान थियो त्यसमध्येमा अनुचित कार्य अख्तियारबाट स्वाट्टै हटाएको हुनाले अख्तियारको चाहिँ 50% आफ्नो अधिकार क्षेत्र कटौती भएको छ। र अदालतमा परेका मुद्दाहरू, विभिन्न खालका मुद्दाहरू, व्यक्ति विशेषका मुद्दा पऱ्यो भने अदालतले एक हप्ताभित्र पेशी तोक्छ र निर्णय गर्छ। तर भ्रस्टाचारका मुद्दाहरू आज 14 वर्षदेखि अदालतमा परिरहेका छन्, अदालतको त्यो प्राथमिकतामा पर्दैन। अब यो अनौठो छ। अदालतले भन्छ 2 वर्षमा चाहिँ हामी के अरे उसको चाहिँ मुद्दाको छिनोफानो गर्छौँ भन्छ, तर त्यो अहिलेसम्म पनि त्यो मुद्दा छिनेको अवस्था चाहिँ छैन। त्यसकारण यो भ्रस्टाचार गर्ने कुरामा जुन चाहिँ कार्यकारीदेखि लिएर संसददेखि लिएर अदालतसम्मको पनि हेर्दाखेरि चाहिँ सबैको चरित्र भ्रस्टाचारको मामलामा, सुविधा लिने मामलामा र राज्य लुट्ने मामलामा चाहिँ यो तिनैवटा चाहिँ राज्यका निकायहरूको कम बेसी होला, कम छैन।
यसो तपाईँ चाहिँ लामो समयदेखि यो भ्रस्टाचार अभियन्ताको रूपमा काम गर्दै आउनुभएको छ। नेपालमा भ्रस्टाचारको जड कहाँदेखि कहाँसम्म पाउनु भएको छ?
अब यो खालको जुन तपाईँले कुरा उठाउनुभयो यो चाहिँ एकदमै रिसर्चकै अनुसन्धानकै विषय, लामो विषय होला। त्यो किसिमको इन डेप्थमा स्टडीहरू त भइसकेका छैन, तर कम्तीमा पनि हामी राष्ट्रिय स्तरका भ्रस्टाचार विरुद्धका केही चाहिँ सानातिना अनुसन्धान र अन्तर्राष्ट्रिय स्तरबाट भएका यो चाहिँ नि यो करप्सन पर्सेप्सन इन्डेक्सदेखि लिएर करप्सन ब्यारोमिटरबाट त हेर्दाखेरि यो ऱ्याङ्किङ नै गरिदिएको छ कि कुन निकाय कति, नेपालको भ्रस्टाचार सबभन्दा बढी भ्रस्टाचार हुने पुलिस, त्यसपछि न्यायालय, त्यसपछि सरकार, सरकारका मन्त्रीहरू, त्यसपछि संसद, त्यसपछि शिक्षक, पत्रकारहरूको पनि त्यहाँनिर सङ्ख्या तोकिएको छ।
त्यो पनि यो एउटा
त्यसले गर्दा भ्रस्टाचारको रूपमा हेर्नुहुन्छ भने सबै कम बेसीका रूपमा सबै नै त्यसमा आबद्ध छन्, कसैको छैन तर छैन, कमी छैन। त्यसकारण एउटै कुरा मात्रै के हो भने जो सरकारमा बसेका छन्, जोसँग ऐन छ, जोसँग कानुन छ, जोसँग बन्दुक चलाउने हैसियत छ, सबभन्दा पहिले ऐनको व्याख्या गर्ने, ऐन बनाउने, ऐनको व्याख्या गर्ने र ऐनको कार्यान्वयन गर्ने सरकार सबभन्दा पहिले दोषी हुन्। त्यसपछि अनि अरू क्षेत्रलाई समात्नुपर्ने हुन्छ र त्यो जबसम्म त्यो क्षेत्रमै सुधार आउँदैन चाहिँ त्यहाँ भ्रस्टाचार घटाउन सकिन्न। किनभने यो मुलुकमा एउटा मान्छे मात्रै राम्रो हुँदाखेरि पनि पुग्दो रहेछ। यो मुलुकमा प्रधानमन्त्री भएका मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई, सुशील कोइरालाले भ्रस्टाचार गर्नुभयो भनेर हामी भन्न सक्दैनौँ। उहाँहरूको कार्यकाल उहाँहरू आफ्नो चाहिँ आफैमा व्यक्तिगत रूपमा चाहिँ उहाँहरूको स्वच्छ छवि नै बनाएर जानुभयो। के त उहाँहरूको कार्यकालमा त्योभन्दा मुनिका चाहिँ ऱ्याङ्क एन्ड फाइलबाट कसैले भ्रस्टाचार भएन भन्न सकिन्न। त्यसकारण भ्रस्टाचार विरुद्धको अभियानमा जबसम्म तपाईँले दण्डहीनताको अन्त्य गर्नुहुन्न, जबसम्म ऐन कानुनलाई कार्यान्वयन गर्ने निकायहरू, भ्रस्टाचार विरुद्धका निकायहरू करिब करिब 19 वटा निकायहरू छन् यहाँनिर, ती निकायहरू आफ्नो ढङ्गले काम गरिरहेका छन्, तर त्यो भ्रस्टाचार घटाउन सकेको छैन। र भ्रस्टाचार घटाउन किन सकेको छैन भने सबै निकायमा बस्ने मान्छेहरूको भ्रस्टाचार गर्ने कुरामा चाहिँ एकमत भएको हुनाले घटाउन सकेको छैन। अब यसको लागि सबभन्दा पहिले चाहिँ संसद तयार हुनु पर्यो भ्रस्टाचार गराउन, उसको प्रतिबद्धता हुनु पर्यो र संसदले सशक्त कानुन बनाउनु पर्यो।
सशक्त कानुन बनाउनु पर्यो। केही कानुन छ, नभएको होइन, त्यसलाई मैले चाहिँ अन्डरमाइन गर्दिनँ, केही कानुन छ तर त्यो कानुनको अपव्याख्या गराउने काम भएको छ, त्यो सशक्त कानुन बनाउनु पर्यो। त्यसपछि सरकारले भ्रस्टाचार विरुद्धको जुन शून्य सहनशीलता, प्रत्येक प्रधानमन्त्री परिवर्तन हुने बित्तिकै उहाँले शून्य सहनशीलता, जिरो टलरेन्स भन्ने शब्द चाहिँ सबभन्दा अगाडि नै उहाँहरूको कार्यक्रममा आउँछ होइन।
उहाँहरू पनि बाध्यता भनेर बताइराख्नुहुन्छ र बेला बखत यस्ता कुराहरू भ्रष्टाचारसँग गाँसिएका उठाउनुहुन्छ। नेपालको संविधानमा 25 जना मन्त्री परिषदको सदस्य चाहिँ निर्धारण गरिएको तोकिएको छ, तर अहिले 54 जना हो। यसलाई तपाईँले
बालकृष्णजी यसलाई अझै अझै बढ्छ भन्ने आश गर्नुहोस्, बढ्छ भन्ने सम्भावना छ होइन।
होइन, यो एक प्रकारको राजनीतिक भ्रष्टाचारसँग गाँसिएको कुरा पनि हो भनेर सञ्चार माध्यमहरूमा उठाइएको छ।
अब यसरी बाँकी
राजनीति र भ्रस्टाचार एक अर्काका पूरक हुन्, हैन?
एकदमै एकदमै
अब यो प्रथालाई न्यूनीकरण कसरी गर्ने, तपाईँको विचारमा के गर्नु पर्ला?
बाँकी सबभन्दा चाहिँ संविधानमा, नयाँ संविधानमा 25 जना अधिकतम मन्त्रीको सङ्ख्या तोकेको छ। अहिले हामी 54 जनाको हुल देख्दैछौँ। आजको तपाईँले कान्तिपुरमा कार्टुन हेर्नु हो भने मन्त्रीको हुल हो कि चाहिँ संवाद सुन्न आएका, भाषण सुन्न आएका नेता हुन् भनेर ठुलो एउटा बादशाहको कार्टुन आएको छ, जीवन्त कार्टुन चाहिँ आएको छ। यहाँहरू सबैलाई म हेर्नलाई अनुरोध गर्छु। तर के हो भने यो चाहिँ नि भ्रस्टाचार भन्ने शब्द यहाँनिर प्रयोग नगरिकन बालकृष्णजी, म चाहिँ नि राज्यको लुट भन्न चाहन्छु। राज्यको लुटका लागि यी मान्छेहरू पदमा पुगेका छन्, यी मान्छेहरू मन्त्री भएका छन्, राज्य मन्त्री भएका छन् र लुट गराउनको लागि सबैको सहयोग र योगदान चाहिँ रहेको छ। त्यसकारण अब न्यूनीकरणका लागि गर्ने कुरामा त यति धेरै हामीले चाहिँ सुझाव दिएका छौँ, यति धेरै प्रतिवेदनहरू भ्रस्टाचार विरुद्धका प्रतिवेदनहरू लेखेका छौँ, तर त्यो कारवाही गर्ने निकाय चाहिँ कान बन्द गरेर बसेको छ। किनभने सबभन्दा पहिले त भ्रष्टाचारको प्रधानमन्त्रीले म भ्रस्टाचार विरुद्ध सशक्त कारवाही गर्छु भनेर प्रतिबद्ध हुनु पर्यो, भएको त देखिन्छ। तर भ्रस्टाचार भनेर औँल्याइदिएको, अदालतले औँल्याइदिएको भ्रष्टाचारीलाई संसदीय समितिहरूले औँल्याइदिएको, विभिन्न कमिटीहरूले भर्खरको पनि तपाईँ ओइल निगमको चाहिँ उस देख्नुहुन्छ, सुनका कुरा देख्नुहुन्छ, जग्गा खरिदको कुरा देख्नुहुन्छ, तर
जग्गा खरिदमा, यो आयल निगमको जग्गा खरिदमा ठुलो भ्रस्टाचार भएको भए उहाँहरू बीच नै यो चर्चा परिचर्चा र कारबाही गर्नुपर्छ भनेर माग भइरहेको छ, तर कारबाही हुन सकेका छैन।
एकदमै सक्दैन। अनि मन्त्रीहरू, कोही मन्त्रीहरू एयरपोर्टमा यो टोयलेट सफा गर्न जानुहुन्छ, कोही चाहिँ बाटोमा झुन्डिएका तार झुन्ड्याउन जानुहुन्छ, कोही चाहिँ मन्त्रीहरूको के अरे बजारको चाहिँ त्यो उसमा ताला लगाउन जानुहुन्छ। अब यो किसिमको हल्का फुल्का काम चाहिँ भएको छ। तर सशक्त रूपमा जुन अर्गनाइज सङ्गठित रूपमा भ्रस्टाचार विरुद्धको लड्नुपर्ने काम हो, न त प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ प्राथमिकतामा परेको छ, न गृहमन्त्री जनार्दन शर्माको उसमा परेको छ, न संसदीय सुशासन तथा अनुगमन समितिमा परेको छ, न राज्य व्यवस्था समितिमा परेको छ, न सार्वजनिक लेखा समितिमा परेको छ। कसैको चाहिँ प्राथमिकतामा, यो सभामुखको प्राथमिकतामा, प्रधानमन्त्रीको प्राथमिकतामा र चिफ जस्टिसको प्राथमिकतामा भ्रस्टाचारको मुद्दा परेको छैन बालकृष्णजी। त्यसकारण सबभन्दा पहिले त उहाँहरूमा प्राथमिकता पर्नु पर्यो।
तर अख्तियारले यो सानातिना घुसियाहरूलाई, शिक्षकलाई, त्यो सुब्बालाई, खरदारलाई चाहिँ समातेको चाहिँ समाचारहरू चाहिँ दिइरहेको हुन्छ।
भ्रस्टाचार विरुद्ध होइन बालकृष्णजी, मेरो त्यसमा तपाईँको अलिकति विमति छ, तिनलाई पनि कारवाही गर्नुपर्छ। भ्रस्टाचार भनेको हो तपाईँको सुब्बा खर्दालाई छोड्ने, पिउनलाई छोड्ने, उसलाई समात्ने होइन। सानो भ्रष्टाचारले पनि समात्ने, ठुलो भ्रष्टाचारले पनि समात्ने। तर सङ्ख्यात्मक रूपमा के भयो भने सानोलाई अलिकति बढी समात्ने, त्यो सङ्ख्या बढी पनि छ, किनभने सङ्ख्या बढी भयो भने माथिको सङ्ख्या थोरै हुन्छ नि त, त्यो यसो यसो भएर कम हुँदै गएको हुन्छ, माथिको सङ्ख्या थोरै हुन्छ, तर भोल्युम थोरो हुन्छ। सङ्ख्या थोरै भए पनि खाने मान्छेको सङ्ख्या धेरै पनि त्यसको भोल्युम चाहिँ असाध्यै ठुलो हुन्छ। तर तलको सङ्ख्या चाहिँ फेरि धेरै त्यो लाखौँमा हुन्छ, लाखौँमा हुन्छ। तिनीहरू पनि कमी कमजोरी छ। अख्तियारले काम गर्दाखेरि त्यो ठिकै गरेको छ, म त्यसलाई अन्यथा मानेर लिन्न। त्यो सुब्बा खरदारलाई पनि, त्यो साना साना मान्छेलाई पनि कारवाही गर्नुपर्छ, तर ठुलालाई पनि छोड्नु हुँदैन। भ्रस्टाचार भनेको शून्य सहनशीलता हो, सबैतिर गर्नुपर्छ। एक ठाउँ तपाईँले ठुलो छोडेर माथि जाने अनि माथि छोडेर तल आउने, त्यसो गर्नुभयो भने फेरि ठुलो तल समात्नुन्जेल माथि खाइरहन्छ, अनि माथि समात्न थाल्नु तल खाइरहन्छ फेरि। त्यस कारण यो दोहोरो जुन बिचको छ नि, यो बिचको ग्यापमा चाहिँ जुन किसिमले खाने प्रवृत्ति हुन्छ त्यसलाई न्यूनीकरण गर्नको लागि सबैतिर नै अट्याक गर्नुपर्छ। त्यही भएर हामी भन्छौँ भ्रस्टाचार विरुद्धको कुरा गर्दाखेरि चाहिँ 360 डिग्रीमा एट्याक गर्नुपर्छ, 360 डिग्री एङ्गलमा एट्याक गर्नुपर्छ, तलदेखि माथिसम्म छोड्नु हुँदैन। र त्यो अख्तियारको आँखा चाहिँ अलिकति बढी त्यता गएको हुनाले गुनासो बढेको हो, तर उसले गल्ती गरिरहेको छैन, उसले ठिकै गरिरहेको छ। यसमा मेरो समर्थन छ।
होइन, समर्थन र विरोधको कुरा भन्दा पनि ऐनमा भएको व्यवस्था र त्यसको विरुद्धमा गर्ने काम जो व्यक्ति छन्, हरेक व्यक्ति कारवाहीको दायरामा आउनुपर्छ।
हरेक काम एकदमै
यसरी ल्याउनलाई अब तपाईँको सुझाव के हुन सक्छ?
होइन। सबभन्दा पहिले त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पावर कट गरिएको छ, अनुचित कार्य त्यहाँबाट हटाइएको छ र हटाउनुसँग मेरो त्यति ठुलो सरोकार भएन। तर त्यो हटाएर अनुचित कार्य कुन निकायले दियो त? त्यो राष्ट्रिय सतर्कता केन्द्रमा छ कि त्यो सार्वजनिक खरिद ऐनका कार्यालयमा छ कि, त्यो चाहिँ राजस्व अनुसन्धान विभागमा छ कि, कहाँनिर कहाँ राखेको छ? प्रधानमन्त्रीको कार्यालयमा छ कि कहाँ छ? अहिले त कर्मचारीहरूलाई त यो किसिमको स्वर्ग भएको छ क्या, किनभने अनुचित कार्य भन्ने चाहिँ कहीँ पनि छैन। अनुचित कार्य गरेका, गर्नुहुने काम नगर्ने र नगर्ने काम गर्नेका विरुद्ध जुन अख्तियारले कारवाही गर्न पाउँथ्यो त्यो कामबाट त अहिले मुक्त छन्। अहिले कर्मचारी करिब करिब तपाईँको 30,000 81-82 हजार कर्मचारी शिक्षकहरू त अहिले हेगेमुनीमा छन् उनीहरू, किनभने अनुचित कार्यमा कसैले छानबिन गर्दैन, त्यो कहाँ छ नै थाहा छैन। त्यहाँ संविधानबाट हटाइयो तर त्यो कुन ठाउँमा लगेर राखियो सकिन्न। त्यसकारण यो किसिमको क्याओटिक सिचुएसनमा हामी भएको हुनाले भ्रस्टाचार घट्नुको बदला बढ्दै गइरहेको छ।
त्यो शब्द मात्रै हटाउँदाखेरि यस्तो भ्रस्टाचार बढेको होला केदारजी, तपाईँलाई लाग्छ?
यति धेरै फरक पर्छ, यति धेरै होइन। त्यो हुँदाखेरि पनि भएको थियो, तर कमसेकम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थापनादेखि नै अनुचित कार्यहरूको राख्दाखेरि केही न केही कर्मचारीहरूमा अलिकति डर पैदा भएको थियो, अलिकति ए अख्तियारले अनुचित कार्यमा छानबिन गर्छ है, अनुसन्धान हुन्छ है भन्ने डर थियो क्या। अब त्यो अनुसन्धान अख्तियारै नगरोस्, मलाई त्यो अख्तियारमा हुनुपर्छ भन्ने छैन। त्यो अनुचित कार्य भन्ने कुरा चाहिँ उसलाई राष्ट्रिय संस्था केन्द्रलाई दिएको छ भनेर भने हुन्थ्यो नि त, अथवा चाहिँ राष्ट्रिय सूचना आयोगलाई दिएको छ, त्यहाँनिर छ त्यो छानबिन गर्नुहुन्छ, कृष्णहरि बास्कोटाले गर्नुहुन्छ भनेर भन्दै हुन्छ नि त। यो यहाँ वा कहाँ दिएको छैन, यो त ऐन कानुन नभएको मुलुक, भ्रस्टाचारको विरुद्धमा यो अवस्था भनेको त 50% मात्रै कानुनले काम गरिरहेको अवस्था भनेर लिनुहोस् तपाईँले, यो रूपमा लिनुपर्ने हुन्छ। यो डरलाग्दो अवस्था हो, त्यो सजिलो छैन। शब्द हेर्दाखेरि एउटा छ अनुचित कार्य, हेर्दाखेरि हैन दुईटा शब्दमा छ, तर यसको अर्थ धेरै ठुलो छ। यसले कर्मचारी प्रशासनलाई एउटा कम्तीमा पनि एउटा अनुशासनमा राख्ने थोरै डर पैदा गर्थ्यो, किनभने डर नभएका मान्छेको भर हुन्न क्या, डर हुनुपर्छ, कहीँ न कहीँ डर हुनुपर्छ, ए मलाई कसैले हेरिरहेको छ। किनभने निजामती प्रशासन भनेको त चाहिँ सार्वजनिक निकाय हो, सार्वजनिक निकायमा सबैको चासो हुन्छ, तपाईँको चासो छ, मेरो चासो छ, मेरा बालबालिकाको चासो छ, मेरा परिवारको चासो छ, समाजको चासो छ, देशको चासो छ। त्यसकारण सबैको चासो भएको विषयमा यसरी अवमूल्यन गर्नु हुँदैन। र योभन्दा मैले त पार्लियामेन्ट्रीमा कमिटीका सदस्यहरूलाई पनि बोलेको छु, सरकारका विभिन्न मन्त्रीहरूलाई पनि बोलेको छु, नीतिगत तहमा पनि बोलेको छु। तपाईँले अख्तियारको रिस्क गरेर, अख्तियारको चाहिँ लोकमानको रिस्क गरेर अनुचित कार्य त्यहाँबाट हटाउनु भयो, त कृपया त्यो कहाँ लगेर राखिदिनु भएको छ देखाउनुहोस् न भन्दाखेरि कोही कसैको नजरमा त्यो छैन, कोही कसैको प्राथमिकतामा त्यो छैन। न शेरबहादुरको चाहिँ प्रधानमन्त्रीजीको चाहिँ प्राथमिकतामा छ, न चाहिँ ओन्सरी घरतीको प्राथमिकतामा छ, न अहिलेका चाहिँ प्रधान न्यायाधीशको प्राथमिकता छ। यो अचम्मको मुलुक छ क्या।
केदारजी, यो विषयमा हामी फेरि छलफल जारी नै राख्छौँ। अहिले तत्काल हाम्रो यो ब्रेकको समय भएको छ। अहिले हामी सुशासन र नीतिगत भ्रस्टाचारको विषयमा भ्रस्टाचार विरोधी अभियन्ता केदार खड्कासँग संवाद गरिरहेका छौँ। दर्शकवृन्द, यो व्यापारिक विश्रामपछि फेरि आउनेछौँ। पुनः स्वागत छ दर्शकवृन्द माउन्टेन संवादमा यहाँहरूलाई। अहिले हामीसँग सुशासन र नीतिगत भ्रस्टाचारको विरुद्धमा बोल्दै आउनुभएका व्यक्तित्व केदार खड्का हुनुहुन्छ। पुनः स्वागत छ खड्काजी।
हस्, धन्यवाद।
यो सुशासनको कुरा हामी गर्दाखेरि यसको महत्त्वपूर्ण पक्ष यहाँले केलाई ठान्नुहुन्छ?
सबभन्दा ठुलो भनेको त रुल अफ ल हैन, कानुनको शासन। कानुन तपाईँले बनाइसक्नु भएको छ, राज्यले संसदले कानुन बनाइसकेको छ, राष्ट्रपतिबाट त्यसलाई चाहिँ अनुमोदन भइसकेको छ भनेदेखि कानुनको चाहिँ स्पष्ट व्याख्यासहितको कार्यान्वयन गर्नु पर्यो र सबै कानुनभन्दा कोही माथि हुनु भएन, कानुनको शासन त्यो पालना हुनु पर्यो। अनि त्यसपछि के भने पारदर्शिता, सरकारले गर्ने हरेक गतिविधिहरू, हरेक क्रियाकलापहरू पारदर्शी हुनु पर्यो, जनताले थाहा पाउनु पर्यो। र थाहा पाउनु पर्यो भनेको जनताले मागेपछि मात्रै होइन कि स्वस्फूर्त रूपमा सरकारले सूचना प्रवाह गर्नु पर्यो, जानकारी दिनु पर्यो। जुन आम्दानी, कति आम्दानी भयो, राज्यले कति खर्च गर्यो, कहाँ गर्यो, कुन कुन तरिकाले निर्णय गर्यो, निर्णय गर्दाखेरि कस्ता कस्ता मान्छेहरू बसे र कसरी निर्णय गर्यो र कुन तरिकाले खर्च गर्यो भन्ने कुरा स्पष्ट हुनु पर्यो। अर्को कुरा चाहिँ सार्वजनिक पदमा बसेका मान्छेहरू जवाफदेही हुनु पर्यो। जवाफदेही भनेको के हो भने जसलाई जे जिम्मेवारीको लागि पठाइएको हो, सांसदलाई नीति बनाउनको लागि पठाइएको हो, कर्मचारीलाई काम गर्नको लागि पठाइएको हो, पुलिसलाई शान्ति सुरक्षा काम गर्नको लागि पठाएको हो भने, सेनालाई मुलुकको चाहिँ रक्षा गर्नको लागि पठाएको, शिक्षकलाई पढ्न पठाएको, डाक्टरलाई बिरामी जाँच्नको लागि पठाएको भने यो जुन जुन क्षेत्रमा काम गर्ने मान्छेहरू सबैको चाहिँ आफ्नो कार्यविवरण अनुसार जवाबदेही हुनु पर्यो, एन्सरेबिलिटी हुनु पर्यो हैन, जवाबदेही हुनु पर्यो। उसले दिएको जिम्मेवारी चाहिँ पुरा भयो कि भएन भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट ढङ्गले हुनु पर्यो। अर्को कुरा, राज्यका सूचनाहरू जति पनि सूचनाहरू छन् ती सूचनाहरू चाहिँ नियमित रूपमा प्रवाह गर्नु पर्यो, किनभने सबभन्दा धेरै सूचना राज्यसँग हुन्छ।
त्यसकारण चाहिँ राज्यको सूचनाप्रति हरेक नागरिकको चासो हुन्छ। राज्यसँग भएको सूचना नागरिकहरूको दैनन्दिनीसँग जोडिएको हुन्छ, जीवनसँग जोडिएको हुन्छ, उनीहरूको बालबालिकाको शिक्षासँग, वृत्ति विकाससँग जोडिएको हुन्छ। त्यसकारण चाहिँ सूचनाहरू नियमित रूपमा चाहिँ प्रवाह गर्नुपर्छ र त्यो चाहिँ जनताले मागेपछि सूचना दिनु त छँदैछ र त्यो माग्नुभन्दा अगाडि नै सूचना दिनुपर्छ।
तर नेपालमा त सूचना लुकाउने प्रवृत्ति छ केदारजी, तपाईँले हेर्नुभयो होला, यो राष्ट्रिय सूचना आयोगले पनि पटक पटक खबरदारी गरिरहेको हुन्छ र यो सूचना माग्नेलाई सूचना देऊ र आफू पनि आफ्नो तर्फबाट के दिन सकिन्छ देऊ भनेर भन्दै आएको, तैपनि लुकाउने काम छ।
त्यसकारण यो 4-5वटा कुराहरू यसमा बालकृष्णजी एउटा हाम्रो नीतिगत ऊ चाहिँ कमजोरी छ, नीतिगत कमजोरी छ। अब अहिलेको आधुनिक जमानामा, अहिलेको यो चाहिँ हाई टेक्नोलोजीको जमानामा निजामती कर्मचारीमा प्रवेश गर्ने कर्मचारीहरूलाई राज्यले गोप्य राख्नुपर्ने भनेर तोकेकादेखि सूचनादेखि बाहेक हामी अधिकांश सूचना सार्वजनिक गर्छौँ भनेर चाहिँ तपाईँले ओद लिनुपर्ने, प्रतिबद्धता लिनुपर्ने, कसम खानुपर्ने बेलामा मसँग चाहिँ सम्बन्धित हरेक सूचनाहरू गोप्य राख्छु भनेर गोप्यताको चाहिँ शपथ ग्रहण गर्छन् हाम्रा कर्मचारीहरूले। त्यसकारण हाम्रो राज्य नै पारदर्शी छैन। राज्यका चाहिँ कर्मचारीहरूलाई गोपनीयताको शपथ ग्रहण गराउँछ तर पारदर्शिताको शपथ ग्रहण गराउँदैन। त्यसकारण यो नीतिगत समस्या छ। त्यो चाहिँ त्यो नीति जबसम्म तपाईँले अब
त्यसमा के अब तपाईँको भनाइ यो जुन गोपनीयताको शपथ गराउँछ त्यसमा परिवर्तन गर्नु पर्यो?
त्यसमा परिवर्तन गर्नु पर्यो।
कस्तो परिवर्तन, के भन्नु पर्यो?
किनभने कस्तो परिवर्तन भने उसका चाहिँ जस्तो भनौँ न, राज्यले सूचना सम्बन्धी ऐनले नै 4-5वटा क्षेत्र बाहेक अरू ठाउँका सूचनाहरू सार्वजनिक हुनुपर्छ भनेको छ। जस्तो राज्यकोहरूको मुलुक मुलुक बिचको दौत्य सम्बन्धका कुराहरू, आर्थिक पोलिसीका कुराहरू, सेफ्टी सेक्युरिटीका कुराहरू, होइन, सेनाको चाहिँ आन्तरिक उसको कुरा प्रहरीको चाहिँ अरू गोप्य कुराहरूदेखि बाहेक नीतिगत रूपमा चाहिँ व्यक्तिगत विवरणदेखि बाहेक अरू कुराहरू सबै सार्वजनिक गर्नुपर्छ।
ब्याङ्किङ पनि पर्छ त्यसमा एउटा,
हुँदा हुँदा मलाई त हास्यास्पद के लाग्छ भने बालकृष्णजी, जुन स्थानीय निकाय छन्, स्थानीय स्वास्थ्य, शिक्षा अथवा नगरपालिका, गाउँपालिका जति वडा कार्यालय छन्, त्यो वडा कार्यालयको सूचना पनि गोप्य भन्छ क्या। अनि मलाई चाहिँ हाँस उठ्छ, ती कार्यालयहरूमा के नै छ त्यस्तो खालको सूचना लुकाउनु पर्ने भन्दा कुनै पनि सूचनाहरू त्यस्ता निकायहरूको सूचना हुँदैन। व्यक्तिगत टेन्डरहरू त्यो परिपक्व नहुन्जेलसम्म त्यस्ता सूचनाहरू गोप्य हुन्छन्, तर त्यो भइसकेपछि सम्पूर्ण विवरणहरू पारदर्शी हुनुपर्छ, तर त्यो पारदर्शी गरिन्न। र कर्मचारीहरू नै अहिले पनि तपाईँ गएर सोध्नुभयो, राष्ट्रिय सूचना आयोगको अघि तपाईँले राइट टाइममा पनि उठाउनु भएको छ, पटक पटक राष्ट्रिय सूचना आयोगले नै भन्ने गरेको छ कि यो कर्मचारीहरूभित्र त्यो जुन किसिमको गढेको जो गोपनीयताको शपथ ग्रहणको प्रभाव छ त्यसलाई उदाङ्ग गर्नु पर्यो भन्ने छ। र सबभन्दा पहिले त आन्दोलन हामीले सानो कुराबाट गर्नुपर्छ बालकृष्णजी, कि चाहिँ यो सरकारी कार्यालयहरूमा चाहिँ गोप्य र अति गोप्य भन्ने छाप लगाइन्छ। यो
यो हटाउनु पर्यो।
सबभन्दा पहिले यो छाप चाहिँ डस्टबिनमा फाल्नु पर्यो। यो जबसम्म तपाईँले यो छाप डस्टबिनमा फाल्नुहुन्न तबसम्म कर्मचारीको मनोविज्ञानमा जुन गढेको चाहिँ शपथ ग्रहण खाँदाखेरिको जुन गढेको त्यो हटाउनै सक्दैन।
राणाकालीन पहिलेको त्यो गोप्य राख्ने प्रवृत्ति, त्यो
होइन, त्यो अब जेमा पनि गोप्य राख्ने त्यो कुनै जरुरी छैन। गोप्यका जुन छापहरू हुन्छन् त्यो तपाईँले डस्टबिनमा लगेर फालिदिनुहोस्, होइन। अनि कर्मचारीहरू सूचना माग्न जाँदाखेरि चाहिँ सूचना अधिकृत भनेर सरकारी कार्यालयमा तोकिएको हुन्छ, त्यो सूचना अधिकारीसँग बिचरा सूचना नै हुँदैन, किन त्यो सूचना अधिकारी नै त्यहाँभित्र चाहिँ कार्यालयको हाकिमको सूचनासँगको पहुँचै राख्दैन। अर्थ समिति आर्थिक शाखासँग, प्रशासनिक शाखासँग, योजना शाखासँग, स्टोर शाखासँग उसको सूचनै हुँदैन, पहुँचै बनाउन सक्दैन। किनभने त्यो पहुँच खोजिन्ती गर्न थाल्ने बित्तिकै त्यो सूचना अधिकृत तपाईँको 6 महिनामा ट्रान्सफर हुन्छ। अहिले धेरै सूचना अधिकृतमा जान चाहिँ कर्मचारीहरू अनिश्चित भएको मैले सुनेको छु। त्यो के भन्दा सूचना अधिकृत भनेको हाकिमलाई चिडाउनु हो, कार्यालय प्रमुखलाई चिडाउनु हो, अरू आफन्त त्योभन्दा माथिका हाकिमलाई चिडाउनु हो। त्यसकारण त्यो ठाउँमा गएर म के गरौँ भन्ने किसिमको छ।
उनीहरूको एउटा के बुझाइ छ भने पत्रकारहरूले पनि जबरजस्ती गर्छन् भनेर जबरजस्ती सूचना लिन आउँछन्, सूचनै हुँदैन।
होइन, पत्रकारहरूले त सूचना माग्छन् नि, सूचना त त्यो सूचना नपाइकन त किन सूचना अधिकांश सूचना सरकारी निकायमा हुन्छ, अनि त्यो सरकारी सूचनामा तपाईँले सहज पहुँच दिनु भएन भने त अनि पत्रकारले पनि जुन ढङ्गले गर्छ। सूचना प्रोएक्टिभली तपाईँ आफ्नो वेबसाइटमा राखिदिनुहोस्। जति पनि सरकारी 3-3 महिनामा अहिले सूचनाको हक सम्बन्धी अहिले प्रावधान राखेको छ, 3-3 महिनामा हरेक गतिविधिहरू चाहिँ नि सार्वजनिक गर्नुपर्छ भन्ने छ। 3-3 महिनामा तपाईँले आफूले गरेका काम गतिविधिहरू वेबसाइटमा राख्नुहोस्। त्यो कुनै पत्रकारलाई काठमाडौँको धुलो खाएर मन्त्रालयमा अथवा विभागमा कार्यालयमा गएर सूचना माग्न जरुरी छैन। उसले आफ्नो कोठामै बसेर वेबसाइटमा हेर्छ नि त, वेबसाइटमा के डेटाहरू के छ, के के गतिविधि त्यही हेर्छ, त्यो दिन्न।
तर कम्तीमा उसलाई 7-7 दिनको सूचना अधिकारीले उपलब्ध गरायो भने उसले दिने हो, त्यस्तो एउटा बनाउनु पर्यो।
हजुर,
ऐनले मात्रै व्यवस्था गरेको कुरो जुन छ त्यसलाई व्यवहारमा ल्याउनु पर्यो।
होइन, अहिले त त्यसलाई ब्रडर पिक्चरमा दियो होइन, ठुलो पिक्चरमा दियो। अब त्यसलाई कुन सूचना हुने र जुन क्लासिफाइड गर्नुपर्छ नि, सूचनाको चाहिँ वर्गीकृत गर्नुपर्ने, त्यो वर्गीकरण गराउनलाई मन्त्रीपरिषद सचिवालयले एकचोटि पहल गरेको थियो, तर ल्याएको पनि थियो, तर त्यो एकदमै बेकामै थियो, काम लाग्नेवाला चाहिँ थिएन। तर त्यसपछि त्यो फेरि कता गयो गयो क्या, कुनै मन्त्रालयले अथवा जुन जुन सरकारी निकायहरू छ उनीहरूले भन्यो भने त मेरा कार्यालयका यी यी सूचनाहरू चाहिँ मैले दिन्छु, यी कुराहरू दिन मिल्दैन भनेर उसले आधार कार्ड खोलाइसकेपछि त पत्रकारले पनि दिन नमिल्ने सूचना मागेर बस्दैन नि त, उसले त दिन मिल्ने सूचना चाहिँ माग्छ। त्यसकारण पत्रकारको गल्ती नै होइन, पत्रकारको उसको काम नै हो सरकारको सूचनासँग सार्वजनिक निकायबाट सूचना माग्ने र जनतालाई प्रवाह गर्ने उसको चाहिँ काम नै हो भने उसको आफ्नो जिम्मेवारी पुरा गर्ने काममा त ऊ किन पछि हट्छ र? त्यसकारण पत्रकारले जुन गरिरहेछन् त्यसलाई त मैले अन्यथा सोध्दै सोध्दैन।
केदारजी, हामी यो कार्यक्रमको करिब करिब अन्तिमतिर चाहिँ आइपुगेका छौँ। यो जनतालाई भ्रष्टाचारबाट मुक्ति दिलाउने र भ्रस्टाचार मुक्त समाजको निर्माणमा के के गर्दा राज्य पक्षबाट र जनताको पक्षबाट त्यस्ता व्यवहार हुनु पर्यो जसबाट एउटा त्यो प्रकारको अनुभूति सबैले पाउन् भन्ने तपाईँको के भनाइ छ?
बाँकी चाहिँ यसमा चाहिँ भ्रष्टाचारबाट मुक्तै भनेर त म अहिले नै भन्दिनँ, यो मुक्त त गर्न सकिन्न। अहिलेको अवस्थामा हामीले घटाउने हो, अहिले किसिमको व्यापक रूपमा जुन जुन भ्रस्टाचार भइरहेको छ त्यसलाई घटाउने हो। र घटाउने कुराहरूमा हेर्दाखेरि चाहिँ नि नागरिकले सेवा लिन जाँदाखेरि सेवा किन्नु नपरोस्, सरकारी हाकिमहरूको रातो र कालो हरियो मसी किन्न नपरोस्, रातो हरियो र कालो मसीको दस्तखत किन्न नपरोस्। सबभन्दा पहिले त्यो मुक्ति जनताले त्यहाँ पाउनु पर्यो, सहज रूपमा सेवा प्राप्त गर्नु पर्यो एउटा कुरा। अनि अर्को चाहिँ भ्रस्टाचार विरुद्ध जुन स्थापना भएका संस्थाहरू 19वटा अख्तियार लगायत चाहिँ राष्ट्रिय सत्ता केन्द्र, सूचना आयोग लगायत 19वटा संस्थाहरू छन्, ती संस्थाहरूको एक किसिमको अब मूल्याङ्कन गर्नु पर्यो। किनभने धेरै ठाउँमा शक्ति केन्द्र छरेर राख्दाखेरि सबैले एकैपछि काम गर्ने तर लास्टमा कसैले पनि काम नगर्ने। अहिले हेर्नु होला भ्रस्टाचार विरुद्धको एउटा कसैले एउटा उजुरी गर्यो भने त्यो सबै एउटा संस्थामा निकायो भने एक प्यारलली सबैले त्यही विषयमा अनुसन्धान गरिरहन्छन् र आफ्नो इनर्जी, शक्ति र समय खर्च गरिरहेका छन्। यस्तालाई केन्द्रित गर्नु पर्यो। कुन कुन निकाय हो, कतिपय निकायहरू त मर्ज गर्दै पनि हुन्छ। मैले एउटा स्टडी नै गरेको थिएँ मैले युएनडिपीको लागि, त्यो स्टडीमा मैले अनुसन्धानमा मैले त्यसलाई चाहिँ सिफारिस पनि गरेर मैले बताइसकेको छु कुन कुन संस्थालाई कुन कुन ठाउँमा मर्ज गरिदिने, जसले गर्दाखेरि स्रोत पनि घटाउन सकिन्छ र जनतालाई अन्यलताबाट पनि स्पष्टतातर्फ लान सकिन्छ भनेर त्यो सिफारिस पनि दिएको छु। त्यो मन्त्रीपरिषद सचिवालय त्यो रिपोर्ट त्यहाँ अझै पनि अद्यावधि छँदैछ, अख्तियारमा पनि छ, अख्तियारमा गएर मैले प्रस्तुत गरेका थिएँ। त्यसकारण कतिपय संस्थाहरू 19वटा संस्थाहरूमध्ये कतिलाई मर्ज गर्नुपर्ने हुन्छ, कतिलाई सशक्तकृत गर्नुपर्ने हुन्छ र त्योभन्दा पनि सबभन्दा ठुलो कुरा भनेको जति पनि संवैधानिक आयोगहरू छन् ती संवैधानिक आयोगहरूको छुट्टै सेवा गठन गर्नुपर्छ। अहिले सेवा गठन गर्ने 13वटा गठन गर्ने भन्ने कुरा आएको छ, तर संवैधानिक सेवा आयोग गठन गर्ने भन्ने चाहिँ भएको छैन। जबसम्म तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय चाहिँ के अरे निर्वाचन आयोग, मानवाधिकार आयोगदेखि लिएर यी जति पनि निकायहरू संवैधानिक निकायहरू छन्, यी निकायहरूलाई जबसम्म तपाईँले चाहिँ छुट्टै चाहिँ संवैधानिक सेवा परिषद गठन गर्नुहुन्न तबसम्म त्यहाँको निष्पक्षता हुनै सक्दैन। किनभने सरकारी कर्मचारीले गएर त्यो संवैधानिक आयोगमा काम गरिसकेपछि उनीहरू भोलि फर्केर आउनु पनि त्यही सरकारी निकाय हो भने उनीहरूले कारवाही गर्नै सक्दैन। अख्तियार भइरहेको अहिले समस्या त्यही नै हो, किनभने त्यहाँ अख्तियार जाने कर्मचारीहरू भोलि फर्केर आउने एउटा कुनै अमुक सचिवको अन्डरमा बसेर काम गर्नुपर्ने हुन्छ अथवा डिजीको अन्डरमा बसेर काम गर्ने हुन्छ। त्यसकारण त्यो जुन कन्फिडेन्स हुन्छ, आत्मविश्वासमा त्यो कामै गर्न सक्दैन। त्यसकारण यी जब 13वटा चाहिँ अब संवैधानिक आयोगहरू हुँदैछन्, यो सबै 13वटा संवैधानिक आयोगमा कर्मचारीहरूको वृत्ति विकास पनि हुने र उनीहरूले विभिन्न आयोगमा गएर काम पनि गर्न सक्ने र उनीहरूको चाहिँ सरुवा बढुवा भनेको विभिन्न आयोगमा घुमाउनु गऱ्यो उनीहरूको अनुभवमा पनि कम आउँदैन र उनीहरूको प्रतिबद्धता पनि बढी भएको हुनाले अख्तियार विशेषकै मात्रै सेवा आयोग गठन गर्नु म भनेर भन्दिनँ, संवैधानिक सेवा आयोग गठन गरौँ र जति पनि संवैधानिक आयोगहरूलाई चाहिने कर्मचारीहरू यसको छुट्टै सेवा अन्तर्गत ल्याइयो भने अनि त्यसबाट चाहिँ स्पष्ट र निष्पक्ष ढङ्गले काम गर्न सकिन्छ। नभयो भने नेपाल सरकारले सप्लाई गरेका कर्मचारीबाट न त मानवाधिकार आयोगबाट राम्रो हामीले ऊ चाहिँ पाउन सक्छौँ, न अख्तियारबाट चाहिँ त्यसको गुणस्तरीय छानबिन गर्न सक्छौँ, न चाहिँ अन्य आयोगहरूबाट पाउँछौँ। त्यसकारण यो कुरा सबभन्दा बेसिक हुनुपर्ने छ। अनि अर्को चाहिँ अख्तियार
त्यो आय आर्जनको स्रोत नै भ्रस्टाचार भनौँ न, घुस नै अगाडि चाहिँ ल्याउन खोजेपछि त कसरी हुन्छ?
होइन, त्यो सबभन्दा ठुलो त त्यही नै हो, घुस नै। अब एउटा भर्खरै आएको सूचना, भर्खरै चाहिँ तपाईँको एयरपोर्टको एउटा सुब्बाको चाहिँ सुब्बाको श्रीमतीले लुकाउन लगेको 51-50 लाखको चाहिँ सम्पत्ति एउटा बोरामा भेटिन्छ भने भ्रस्टाचार कति रहेछ भन्ने कुरा तपाईँ देख्नुहुन्छ।
त्यसलाई रोक्नलाई
हामी 80 किलो, अब 50 किलो, 30, 33 किलो, 34 किलो चाहिँ सुन पक्राइरहेछौँ भने त्यो त व्यापक नै छ बालकृष्णजी। त्यसमा त कुनै छ भन्ने कुरा अब फेरि कहीँ गएर सोधिराख्नु परेन। यो मुलुकमा भ्रस्टाचार छ, व्यापक छ भन्ने कुरा अब गएर स्थापित गरिराख्नु पर्दैन, बेन्च मार्किङ गर्नु पर्दैन। योभन्दा अगाडि 2000मा नै एउटा वेस्टमिनिस्टर फाउन्डेसनले नेपालमा अनुसन्धान गरेको थियो र त्यसमा चाहिँ 10,000 मान्छेलाई सोद्धाखेरि उनीहरू 98.3% जनताले के भनेको छ भने यो मुलुकमा अत्यधिक भ्रस्टाचार छ भनेर 2000मा भनेका थिए। त्योभन्दा अहिले 98.3% भन्दा नि अहिले 100% मान्छेले मुलुकमा भ्रस्टाचार बढेको छ भनेर उत्तर नदेलान् भन्न सकिन्न। त्यसकारण यो भ्रस्टाचार यो मुलुकमा छ छैन भनेर प्रयास गर्नु पर्दैन। अब भएको भ्रस्टाचारलाई कसरी घटाउने भन्ने चाहिँ नीतिगत तहको भ्रस्टाचार, तपाईँको सेवा प्रवाह तहको भ्रस्टाचार र जुन किसिमको बिचको चाहिँ दलालीहरू जुन किसिमको छ, यो जबसम्म तपाईँ नियन्त्रण गर्न सक्नुहुन्न भ्रस्टाचार घटाउन सक्नुहुन्न।
केदारजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो जुन कुरो अहिले यहाँ आफ्नो राख्नुभयो, हामीलाई समय दिनुभयो र यो संवादमा सहभागिता जनाइदिनु भयो। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केदार खड्का, भ्रस्टाचार विरोधी अभियन्ता। नेपालमा मौलाइरहेको भ्रस्टाचारलाई कसरी नियन्त्रण गर्ने, जनतालाई परिवर्तनको अनुभूति कसरी दिलाउने र स्थानीय तहदेखि माथिल्लो तहसम्मका निकायले आफ्नो जिम्मेवारी सँगसँगै ऐन कानुनको पालना र त्यो भित्रका प्रबन्धहरू जुन विनियमावली नियमावलीले मिलाएको छ त्यो अनुसार काम गर्न वातावरण भयो भने भ्रस्टाचार कम गर्न सकिन्छ। तत्कालको लागि यो रोक्न जुन प्रयास भइरहेको छ त्यो सम्भव नभए पनि केही हदसम्म भए पनि यसबाट राहतको आशा गर्न सकिन्छ। आजको लागि जुन यो कार्यक्रमका निम्ति समय छुट्याइएको थियो त्यो सकिएको छ। म पनि यो कार्यक्रमबाट बिदा लिन अनुमति चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।